दर्शकबिन स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकबिन, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गर्ने गर्दछौँ। नेपालमा एच.आइभी सङ्क्रमित बालबालिका सम्बन्धी सङ्क्रमणबाट बचाउन तथा बच्न धेरै कार्यक्रमहरू आए, तर यस्ता बालबालिकालाई हेर्ने दृष्टिकोणमा अझै परिवर्तन आउन सकेको छैन। यसै विषयमा तयार पारिएको यो एक रिपोर्ट।
माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्।
25 जना एच.आइभी सङ्क्रमित बालबालिका किर्तिपुरको घटेपानी स्थित बेबी लाइफ होममा शिक्षा लिँदै आएका छन्। उनीहरू सबैका आफ्नै समस्याहरू छन्, जसमध्ये सुमधुर स्वरकी धनी कैलालीकी विमला विक नाम परिवर्तन पनि एक हुन्। उनका बुबा आमाले बाँच्ने रहर हुँदाहुँदै एच.आइभीका कारण अकालमै ज्यान गुमाउनु पर्यो।
जाउला माया साथैमा रोदिरे, साथैमा रोदिरे, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती हुत्नु शिरमाथि, माया पिरती हुत्नु शिरमाथि।
विश्वमा यो रोग पत्ता लागेको 3 दशकभन्दा बढी भयो, तर पनि एक तथ्याङ्क अनुसार अझै विश्वमा हरेक 15 सेकेन्डमा एकजनाको मृत्यु एच.आइभीका कारण हुने गरेको छ। यद्यपि नेपालमा राष्ट्रिय एड्स तथा यौन रोग केन्द्रको तथ्याङ्क अनुसार एच.आइभी सङ्क्रमितको सङ्ख्या 32,735 छ, जसमा बालबालिकाको सङ्ख्या 1197 रहेको अनुमान छ। एच.आइभी सँगै बस्दा सँगै खाँदा सरिहाल्ने रोग होइन, तर सङ्क्रमित व्यक्तिसँगको असुरक्षित यौन सम्बन्ध र सङ्क्रमित व्यक्तिको रगत स्वस्थ व्यक्तिको शरीरमा प्रवेश गर्दा वा सङ्क्रमित व्यक्तिले प्रयोग गरेका ब्लेड र सिरिन्ज आदिको प्रयोग गर्दा यो रोग सर्ने गर्दछ।
पहिलेदेखि नै जुन हाम्रो समाजमा एच.आइभी सङ्क्रमित नानी बाबुलाई हेर्ने दृष्टिकोण, उनीहरूलाई चाहिँ छिछि र दूर र समाजमा अलिकति उनीहरूलाई स्थापित होइन विस्थापित गरिएको देखिएको थियो। र अहिलेसम्म पनि के छ भने एच.आइभी सँगै बसेर सर्दैन, सँगै खाँदामा सर्दैन भन्ने थाहा पाउँदा पाउँदै पनि व्यवहारताले उनीहरूलाई चाहिँ छुट्याइएको पाइएको छ। किनभने जस्तै यी नानी बाबुहरूले स्वतन्त्रपूर्वक अन्य प्राइभेट विद्यालयहरूले भर्ना लिन अस्वीकार गर्नु, त्यस्तै साथीभाइहरू सँगै खेल्न अस्वीकार गर्नु, यस्ता यस्ता कुराहरूले गर्दाखेरि पनि अझै पनि हाम्रो समाजमा एच.आइभी सङ्क्रमित नानी बाबुहरूले हेर्ने जुन दृष्टिकोण छ त्यो अझै पनि नकारात्मक कायमै छ जस्तो मलाई लाग्दछ।
नाम र दामका लागि नभई आफ्नो व्यक्तिगत लगानीमा सेवाको भावनाले र आत्मसन्तुष्टिका लागि उनीहरूलाई पढाएको उनको दाबी छ। तर एच.आइभी भएकै कारण समाजमा फरक दृष्टिकोणले हेरिनु र पढ्न चाहनेहरूका लागि प्राइभेट स्कुल कलेजहरूले एच.आइभी भएको थाहा पाएपछि भर्ना नलिएकोमा भने उनको दुखेसो छ।
जब यी नानी बाबुहरूलाई हामीले प्राइभेट विद्यालयहरूमा भर्नाको लागि आग्रह गऱ्यौँ र प्रत्येक विद्यालयका प्रिन्सिपलले यस्ता विद्यार्थीहरूको आगमनले अरू विद्यार्थीहरू फेरि निस्किन सक्छन् र अरू अभिभावकले आफ्ना बालबालिकाहरू निकाल्छन् भन्ने कुराले गर्दाखेरि एडमिसन लिन मान्नु भएन र यी बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित गर्नु हुँदैन र यिनीहरू पनि यही देशका नागरिक हुन्, उनीहरू पनि शिक्षाबाट उनीहरूलाई चाहिँ न्यानो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो विद्यालय स्थापना गर्नुपर्ने एउटा आवश्यकता पनि भयो र बाध्यता पनि भयो र अहिले त्यही बाध्यतालाई, त्यही आवश्यकतालाई मध्यनजर गरेर हामीले अहिले व्यवस्थापन गर्नु परेको हो।
संक्रमित आमाबाट जन्मेको बच्चामा एच.आइभी छ भने त्यस्ता बालबालिकाहरूलाई हाम्रो समाजमा हेर्ने दृष्टिकोण फरक छ। कतिपय मानिसले एच.आइभी संक्रमितलाई अझै पनि अपमान गर्ने र यो रोग लागेका व्यक्तिहरूलाई छुनै हुँदैन भन्ने गलत धारणा बोकेका हुन्छन्। उनीहरूको जीवनप्रति गरिएको अन्याय यति क्रूर लाग्छ कि जुन उनीहरूको भोगाईबाट प्रष्ट हुन्छ।
एच.आइभी छ भनेर त मलाई गाउँमै थाहा थियो। गाउँमा साथीहरूले पनि यसलाई एच.आइभी छ, योसँग नखेल, तँलाई पनि सर्छ भने, तर मलाई त्यति विस्तृत रूपमा थाहा थिएन, जानकारी थिएन एच.आइभी भनेको के होला। मैले पनि के सोच्थेँ भने एच.आइभी भनेको यो रोगै होला भनेर। जब म यहाँ ड्याडी राजकुमार गुरुङ र मामु उमा गुरुङ मामुले मलाई यहाँ ल्याउनु भयो। अनि यहाँ ल्याउनु भएपछि उहाँहरूले मलाई एचआइभीको बारेमा सबै सिकाउनु भयो। अनि सर मिसहरूले पनि सबै सिकाउनु भयो। त्यतिखेर चाहिँ मलाई नरमाइलो फिल हुन्थ्यो। हामीलाई पनि हामी खेल्दा के हुन्छ र, सरले त त्यस्तो सरले त आफूलाई थाहा थिएन त्यतिखेर त, हामीलाई पनि खेलाउँदा सँगै खेलाउँदा के हुन्थ्यो भन्ने आफ्नो मनमा नै रिस उठ्थ्यो।
भविष्यमा सुनौला सपना बोकेका यस्ता कलिला बालबालिकाहरूलाई एच.आइभी लागेकै कारण समाजबाट अपहेलना र समाजमा खुलेर बाँच्ने वातावरण हाम्रो समाजमा अझै बन्न सकेको छैन। भविष्यमा मेकानिकल इन्जिनियर बन्ने सपना बोकेका प्रदीप एच.आइभी संक्रमित कोही कसैले पनि लुक्नु नपर्ने र आफ्नो समस्यादेखि लजाएर बस्नु नपर्ने बताउँछन्। बरु आत्मबल बढाएर सपना पूरा गर्ने हौसला दिन्छन्। उनी भन्छन्, एच.आइभीको औषधि नै आत्मबल हो।
नडराउनुहोस्, नलुक्नुहोस्, खुल्नुहोस्, हामी पनि बाँच्न सक्छौँ अनि हामी पनि नर्मल व्यक्ति जस्तै जिउन सक्छौँ र आत्मबलको साथ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
एच.आइभीका सम्बन्धमा जतिसुकै खुलापन र उदारता आए पनि अझै एच.आइभी भएकाहरूलाई भेदभाव गर्ने र अवसरबाट वञ्चित गर्ने कारणले उनीहरू समयमै उपचारमा आउन पाएका छैनन् र शिक्षा पाउनबाट वञ्चित छन्। एच.आइभी संक्रमितहरूले पनि आफ्नो समस्याका बारेमा सम्बन्धित चिकित्सकहरूसँग परामर्श गरौँ र समस्याका बारेमा खुलेर बाँच्न पाउने वातावरण सिर्जना गरौँ। दर्शकवृन्द, यो त भयो एच.आइभी प्रभावित बालबालिकाको बारेमा तयार पारेको रिपोर्ट। अब कार्यक्रममा एच.आइभी भनेको के हो र बालबालिका किन एचआइभीबाट प्रभावित भएका छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग कुराकानी गर्न हुनुहुन्छ नवजात शिशु तथा बाल रोग विशेषज्ञ डाक्टर पावना कायस्थ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अधिकांश मानिसको बुझाइमा एच.आइभी भनेको निको नहुने रोग भनेर बुझिन्छ। खासमा एच.आइभी भनेको चाहिँ के हो?
एच.आइभी भनेको चाहिँ नि हामीले फुल फर्म चाहिँ नि ह्युमन इम्युनो डेफिसियन्सी डिजिज हो होइन। भाइरस, एउटा भाइरसले गरेर हुने रोग हो यो। एच.आइभी भन्ने भाइरसको नाम भयो। त्यो भाइरस शरीरमा छिरेपछि यसले चाहिँ नि एउटा महत्त्वपूर्ण शरीरको एउटा तत्त्वमा असर पार्छ। त्यो भनेको चाहिँ CD4 सेल्सहरू भन्छन्। त्यो चाहिँ हाम्रो इम्युनिटी, शरीरलाई रोगबाट बचाउन सहयोग गर्ने एउटा मेन प्राइम चाहिँ नि सेल हो। त्यसमै यसले असर गर्छ, जसले गर्दाखेरि चाहिँ शरीर कमजोर हुँदै जान्छ। यही कमजोरीको कारणले चाहिँ नि कडा रोगहरू थपिँदै जान्छ शरीरमा। हामी नर्मल मान्छेमा जुन चाहिँ नि कीटाणुले असर गर्दैन, एच.आइभी लागेको मान्छेमा चाहिँ नि त्यो साधारण कीटाणुले पनि कडा रूप लिएर चाहिँ नि मान्छेको ज्यान पनि जान सक्छ त्यो रोगको कारणले।
हजुर, यो चाहिँ परिभाषा भयो। यसका कारणहरू चाहिँ के के हुन् त?
अब एच.आइभी लाग्ने कारणहरू थुप्रै छन्, ट्रान्समिसन भन्छौँ होइन। अब बालबालिका र अडल्टहरूमा चाहिँ थोरै चाहिँ नि त्यसमा चाहिँ नि कुनमा बढी भन्ने हो होइन। बालबालिका कुरा गर्नुपर्दा चाहिँ अहिले 90% चाहिँ नि ट्रान्समिसन, यो रोग आउने कारण चाहिँ आमाबाट सर्ने, मदर टु चाइल्ड ट्रान्सफर भनेर छ होइन। यो चाहिँ धेरै प्रतिशत 13 वर्ष मुनिको बच्चाहरूमा चाहिँ यसरी सर्छ। अरू कारणहरू जस्तै रगत, शरीरमा आउने कुनै पनि तरल पदार्थहरू होइन, जस्तै थुक भयो, पिसाब दिशा भयो होइन, तिनीहरूबाट चाहिँ तिनीहरूमा पनि यो भाइरस चाहिँ देखा पर्छ। तर सर्ने चाहिँ नि बढी मात्रामा चाहिँ नि यो रगत, सङ्क्रमित मान्छेको रगत आफ्नोमा आयो भने सर्छ। अर्को चाहिँ नि यौन सम्पर्कबाट सर्ने हुन्छ।
हजुर, एच.आइभी चाहिँ बालबालिकालाई हुने कतिको सम्भावना छ? के कारणले चाहिँ बालबालिकामा चाहिँ एच.आइभी हुन्छ?
एच.आइभी भनेको यो अब जुन कीटाणु छ त्यसले सङ्क्रमण भएपछि लाग्ने रोग हो हैन। कारण भन्दाखेरि चाहिँ नि धेरै देखिएको भनेको आमाबाट आउँछ। अब कसरी आउँछ भन्दाखेरि यदि आमा चाहिँ नि रोगी हुनुहुन्छ, एच.आइभी लागेको छ र उहाँको चाहिँ उपचार भएको छैन, मेन इम्पोर्टेन्ट भनेको चाहिँ नि उपचार भइरहेको हुनु पर्यो र सही समयमा नै पत्ता लागेको हुनु पर्यो। यदि त्यस्तो भएको छैन भने चाहिँ यो गर्भावस्थामा पनि एच.आइभी यो बच्चामा जान सक्छ एउटा। तर त्योभन्दा अझै धेरै असर पार्ने चाहिँ कतिखेर भन्दा बच्चा जन्मिने बेलामा हैन, ड्युरिङ त्यो प्रोसेस जब जन्मिने बेलामा चाहिँ हामीले राम्रोसित उसको चाहिँ नि औषधि उपचार गरेको छैन, भाइरल लोड घटाएको छैन आमाको भने चाहिँ बच्चामा चाहिँ नि अब जन्मिँदाखेरि घाउहरू लागेको हुन्छ हैन, रगत अनिहरू चाहिँ लागेको हुन्छ बच्चामा, त्यहाँबाट चाहिँ नि सर्न सक्छ बच्चालाई। अनि प्लस पेरिनेटल पिरियडमा भन्छौँ, त्यो भनेको कहिले भन्दा जन्मिने प्रोसेस र जन्मिएपछि आमालाई यदि उपचार गरेको छैन भने दुध, आमाको दुधबाट पनि सर्न सक्छ बच्चालाई।
हजुर, हामीले त्यो प्रेग्नेन्सी समयमा चाहिँ कस्तो कुरामा ध्यान दिने त आमाले जब कि एच.आइभीबाट बचाउनलाई चाहिँ?
हजुर, पहिलो कुरा चाहिँ नि हामीले चाहिँ नि सबै प्रेग्नेन्ट लेडीहरूको चाहिँ नि एच.आइभी टेस्ट चाहिँ नि गराउनै पर्छ। यदि टाइममा हामीले चाहिँ एच.आइभी छ छैन भनेर पत्ता लगाउन सक्यौँ भने चाहिँ हामीले चाहिँ नि यसको चाहिँ नि औषधि, एन्टिरेट्रोभाइरल औषधिहरू पाइन्छ, त्यो चाहिँ आमाले चाहिँ नि सेवन गर्नुपर्ने हुन्छ समय नै, इभन चौथो हप्तादेखि नै खानुपर्ने हुन्छ। र यो बच्चा व्यथा लागेपछि चाहिँ नि यो भाइरल लोडलाई घटाउनलाई सुईबाट पनि 24 घन्टा औषधि लिनुपर्ने हुन्छ। र बच्चा जन्मेपछि जन्मेको बच्चालाई पनि प्रोफाइल्याक्टिकली हामीले चाहिँ नि औषधि उपचार चाहिँ नि सुरु गर्नुपर्ने हुन्छ। यो रोग लागेको छ कि छैन भने बच्चालाई कन्फर्म गराउन टेस्टहरू विभिन्न छ, त्यो अघि नै हामीले चाहिँ उपचार चाहिँ नि प्रोफाइल्याक्टिकली सुरु गरिराखेको हुनुपर्छ। यति गऱ्यो भने चाहिँ हामीले जुन यो पर्सेन्टेज छ इभन 50-60% यो रोग लागेको आमाबाट बच्चालाई सर्ने सम्भावना छ, त्यसलाई चाहिँ घटाएर इभन लेस देन 1%सम्म झर्छ। यदि हामीले यसरी राम्रोसित उपचार गऱ्यो भने बच्चालाई सर्ने चान्स चाहिँ एकदमै कम हुन्छ, लेस देन 1% चान्समा चाहिँ नि झर्न जान्छ।
यो एच.आइभी चाहिँ कति प्रकारको हुन्छ? बालबालिकामा चाहिँ यसको कस्ता लक्षणहरू चाहिँ देखा पर्छन्?
हजुर, अब एच.आइभी भनेको चाहिँ नि कस्तो हुन्छ भन्दा कीटाणु एउटै हो, तर यसको चाहिँ नि बिस्तारै लक्षणहरू देख्न थाल्छ। सुरुको स्टेजमा चाहिँ नि कुनै पनि लक्षण नै देखा नपर्न पनि सक्छ। जस्तै शरीरमा कीटाणु छ तर उसको चाहिँ नि हेर्दाखेरि चाहिँ मान्छे नर्मलै देखिन सक्छ, तर साधारण हामीले जाँचहरू गर्दाखेरि चाहिँ उसको कलेजो सुन्निएको हैन, स्प्लिनोमेगाली भनेर हुनसक्छ, कलेजो पनि सुन्निएको हुनसक्छ, सानसानो गिर्खाहरू ग्ल्यान्डहरू फुलेको देखिन सक्छ हैन। अब त्यस्तै नवजात शिशु भर्खर जन्मेको बच्चाहरूको प्रोग्रेस हेर्दाखेरि चाहिँ एच.आइभी लागेको बच्चाहरूमा चाहिँ नि ग्रोथको कमी हुन्छ, तौल नबढ्ने, ग्रोथ राम्रोसित नहुने र जसरी जुन आधारमा डेभलपमेन्ट हुँदै जानुपर्ने हो बच्चाको, जस्तै टाइममा बस्ने, हिँड्ने, बोल्ने, यिनीहरू चाहिँ नि डेभलपमेन्टल डिले भनेर हुनसक्छ। यो सबै दिमागमा असर भएर एन्केफेलोप्याथीहरू गराउन सक्छ भर्खर जन्मेको बच्चामा चाहिँ। अब पछि बिस्तारै यो रोग कडा हुँदै गएपछि चाहिँ नि माइल्ड, मोडरेट र सिभियर भन्ने हुन्छ है। सिभियर स्टेजमा पुगे चाहिँ हामी चाहिँ एड्स भन्छौँ यस्तो रोग, यही एच.आइभी सिभियर फर्ममा गएपछि चाहिँ एड्स हुन्छ। अब यसका असरहरू के के देखिन्छ भन्दाखेरि रोगहरू बढ्दै जान्छ। कस्तो रोग भन्दा हेपाटाइटिस हुनसक्छ, आन्द्रामा असरहरू देखिन सक्छ, निमोनिया हैन, निमोसिस्टिक निमोनिया भनेको चाहिँ कडा रूपमा देखिन सक्छ। अरू सेप्सिस हैन, ब्याक्टेरियल इन्फेक्सनहरू पनि कडा रूपमा सेप्सिस गर्ने, मेनिन्जाइटिस गराउने हैन, निमोनाइटिसहरू गराउने हुनसक्छ। र बच्चाहरूमा चाहिँ नि लामो समयसम्म डायरिया जस्तै हैन, क्रोनिक डायरिया देखा पर्न सक्छ। त्यस्तै चाहिँ नि ज्वरो आइराख्ने, एक महिनाभन्दा बढीसम्म चाहिँ नि बच्चालाई ज्वरो आइराखेको छ भने पनि हामीले यो शङ्का गर्नुपर्छ। र इभन चाहिँ नि कडा रूप लिँदाखेरि चाहिँ नि यो लिम्फोमा भन्ने ट्युमर जस्तो रोग पनि हामीले चाहिँ नि एड्समा चाहिँ देखिन्छ।
एच.आइभी सङ्क्रमित बच्चाको पहिचान कसरी गरिन्छ? जस्तो एच.आइभी लागेको हो भन्न चाहिँ कति दिनमा पत्ता लगाउन सकिन्छ?
अब के छ भन्दा ठुलो मान्छेको जस्तै हामीले साधारण एउटा यो प्रिक गरेर हैन रोग पत्ता लगाउन चाहिँ अलिकति गाह्रो छ। इन्फेन्ट सानो भर्खर 1 वर्ष मुनिको 2 वर्ष मुनिको नानीहरूमा चाहिँ अलिक गाह्रो हुन्छ, बढी होस पुऱ्याउनु पर्ने हुन्छ हैन, किनभने सिम्टम पनि त्यति क्लियर हुँदैन र इन्भेस्टिगेसनमा पनि फल्स पोजिटिभ आउन सक्छ। यो साधारण हामीले यो सेरोलोजीहरू जुन गर्छौँ, यो वेस्टर्न ब्लट, एलाइजा टेस्ट भनेको हामीले नर्मली ठुलो मान्छेमा गर्ने टेस्टहरू भयो होइन, त्यो चाहिँ नि कन्फर्म डायग्नोसिस नदिन पनि सक्छ भर्खर जन्मेको अथवा 2 वर्ष मुनिको बच्चाहरूमा। त्यही कारणले हामीले डिफ्रेन्ट टेस्ट चाहिँ गराउनु पर्ने हुन्छ। त्यो भनेको भाइरोलोजी नै गराउनु पर्ने हुन्छ, भाइरस छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। त्यो टेस्टलाई हामी चाहिँ डिएनए भाइरस टेस्टहरू होइन, डिएनए अथवा आरएनए पिसिआर टेस्टहरू गराउनु पर्ने हुन्छ। अब कस्तो बच्चाहरूलाई यो टेस्ट गर्ने भन्नुहुन्छ भने यो हाई रिस्क अथवा एक्सपोजर भइसकेको बच्चाहरू, कस्तो बच्चा एक्सपोज हो भन्दा आमालाई, जुन आमालाई चाहिँ नि रोग लागेको छ, एचआइभी लागेको छ, त्यसको उपचार भइरहेको छ अथवा उपचार भएको छैन, जुनसुकै आमालाई यदि एचआइभी पोजिटिभ छ भने जन्मेको बच्चाको चाहिँ नि यो पिसिआर टेस्ट चाहिँ गराउनुपर्छ।
हजुर, कुनै पनि बच्चा एचआइभी सङ्क्रमित छ होइन, ऊ बच्चाबाट अरू बच्चामा सर्ने कतिको सम्भावना हुन्छ? जस्तै कि अङ्कमाल गर्दाखेरि, हात मिलाउँदाखेरि सर्ने धेरै सोचिन्छ भनिन्छ होइन, कतिको सम्भावना छ?
यो चाहिँ नि गलत सोचाइहरू हो जुनलाई चाहिँ हामीले चाहिँ नि अब क्लियर हुनुपर्छ। अब रोग सर्ने अघि पनि भनिसकेँ मैले, कसरी सर्छ रोग होइन। शरीरमा बग्ने यो फ्लुइडहरू हुन्छ, जस्तै रगत भयो, पिसाब, दिसा भयो, सबैमा चाहिँ नि भाइरस देखिन्छ। तर भाइरल लोड भन्ने हुन्छ, कुनमा बढी हुन्छ त्यसको त्यहाँबाट मात्रै आउँछ रोग। जस्तै अब यो पसिना हुन्छ नि, पसिना पनि शरीरकै एउटा पदार्थ हो, तर पसिनालाई लाग्यो अथवा हातहरू समात्दाखेरि पसिना छोएर जिउ यसरी अँगालो मार्दाखेरि सर्ने भन्ने चाहिँ हुँदैन होइन। अनि त्यस्तै गरी दिसा र पिसाबबाट सर्ने सम्भावना पनि एकदमै कम, न्यून जस्तै हुन्छ है। अनि यो थुकबाट पनि हामीले चाहिँ नि अब के भन्छ, सोसियल किसिङ भन्छ होइन, अब गालामा किस गर्यो अथवा हातमा किस गर्यो भने त्यहाँबाट पनि त्यसरी पनि सर्दैन। एकदम अहिलेसम्म चाहिँ नि यो रिपोर्टेड केसेसहरू छैन त्यसरी सरेको है। अब कुनै पनि यो म्युकोसा मेम्ब्रेन चाहिँ नि कन्ट्याक्टमा आयो भन्ने मात्रै सर्छ। जस्तै अब दाँतको गिजा पाकेको छ होइन, रगत आइरहेको छ, त्यसमा कन्ट्याक्ट भयो भने चाहिँ सर्छ। तर नर्मल सँगै खाएर, सँगै पानी खाएर, सँगै खाना खाएर, एउटै रुमाल युज गरेर, एउटै टोयलेट युज गरेर होइन, सँगै बसेर, एउटै कोठामा बसेर त्यसरी चाहिँ नि सर्दैन बच्चाबाट बच्चामा पनि, ठुलो मान्छेबाट बच्चामा पनि त्यसरी सर्दैन। सर्ने भनेको जुन अब यो यौन सम्पर्क अथवा रगत मिसिएको फ्लुइडबाट, कुनै अब एड्स लागेको मान्छेको रगत चढायो भने पनि सर्छ, अथवा चाहिँ नि हातमा काटियो, रगत बगेको छ, त्यो चाहिँ नि अरूलाई लाग्यो, बच्चालाई लाग्यो होइन, जसको चाहिँ नि त्यस्तै घाउ भएको छ होइन, त्यसरी टच भयो भने सर्छ।
हजुर, एचआइभीको चाहिँ भ्याक्सिन अथवा औषधि कुनै पनि पत्ता लगाउन सकिएको छैन भनिन्छ। नेपालमा चाहिँ यसको उपचार कसरी गरिँदै आएको छ?
अब यो एचआइभी भन्ने कीटाणुलाई नै जडबाट निकालेर फाल्ने औषधि त अहिलेसम्म पत्ता लगाइसकेको छैन। तर यो रोग बेलामै पत्ता लाग्यो भने चाहिँ नि हामीले चाहिँ नि यो एड्समा परिवर्तन हुन, कडा रोगमा परिवर्तन हुनलाई चाहिँ हामीले चाहिँ नि त्यसलाई कन्ट्रोल गर्न सक्छौँ।
हजुर, जस्तो एचआइभी भएको छोरी अथवा छोरा मान्छेलाई सामाजिक भेदभाव कस्तो छ?
अब एचआइभी भनेको छोरालाई पनि हुनसक्छ, छोरीलाई पनि उत्तिकै पर्सेन्टमा हुनसक्छ यदि आमालाई छ भने। तर छोरामा यदि एचआइभी देखियो र छोरीमा एचआइभी देख्दाखेरि चाहिँ मान्छे यो समाजको हेर्ने नजरिया चाहिँ अलिकति फरक नै छ होइन। अब छोरी मान्छेलाई झन् बढी चाहिँ नि उसलाई हेला गर्ने होइन, उसलाई चाहिँ नि स्वास्थ्यको बढी केयर चाहिन्छ नि यस्तो बेलामा होइन, झन् केयर नहुने, झन् केयरलेस हुने, रोगहरू चाहिँ नि बढी चाहिँ नि जटिल चाहिँ नि छोरीहरूमा चाहिँ नि देखिन्छ। किनभने यसलाई चाहिँ नि वञ्चित गरिन्छ, यो स्वास्थ्य सेवाबाट वञ्चित गरिन्छ, एजुकेसन होइन, शिक्षाबाट वञ्चित गरिन्छ, खानपिनमा चाहिँ नि राम्रो खानपिनहरू नदिएको देखिन्छ।
जस्तो महिलाहरूलाई चाहिँ एचआइभी भएको छ, छोरी मान्छेको कुरा गर्नुपर्दा चाहिँ पछि गएर उसलाई अन्य असरहरू के हुन सक्छ?
अब बेलामा हामीले त्यही भएर चाहिँ नि हामीले टाइमली चाहिँ नि यसलाई चाहिँ लुकाएर राख्ने रोग होइन यो होइन, रोग पत्ता लगाउनु पर्यो र पत्ता लगाइसकेपछि चाहिँ नि यो सिभियर सिम्टम हुनुभन्दा अगाडि नै हामीले चाहिँ नि यो सबै टेस्टहरू गरेर चाहिँ नि आफ्नो चाहिँ नि यो भाइरल लोड चाहिँ नि कन्ट्रोलमा राख्न सक्नु पर्यो। यदि कन्ट्रोलमा यो औषधिहरूको प्रयोगले कन्ट्रोलमा राख्यो भने चाहिँ नि नर्मल चाहिँ नि लाइफ चाहिँ नि हामीले चाहिँ नि बिताउन सकिन्छ र लाइफ चाहिँ नि लङ पनि लेन्थ पनि बढाउन सकिन्छ।
कतिपय शिक्षित परिवारमै पनि हैन आफ्नो बच्चालाई एच.आइभी भएको छ भन्दा भन्दै पनि उहाँले खुलेर भन्न सक्नुहुन्न। यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ? कस्तो अवस्थामा चाहिँ एच.आइभी छ भनेर चेकअपको लागि आउने स्वास्थ्य संस्थामा?
अब पहिला त आफू पेरेन्ट्समा छ कि छैन भन्ने कुरा चाहिँ नि हुनु पर्यो हैन, क्लियर टेस्टहरू गराउनु पर्यो। बच्चामा छ भने आमा बुवाको पनि टेस्ट गराउनु पर्यो, कहाँबाट आयो भन्ने कुरा पत्ता लगाउनलाई। र छ भने चाहिँ नि तुरुन्तै स्वास्थ्यकर्मी हस्पिटलमा चाहिँ नि सम्पर्कमा जानु पर्यो, के के उहाँको टेस्टहरू गराउनु पर्ने कन्फर्म गर्नु पर्यो एउटा त रोग, अनि कतिको फैलिसकेको छ त्यो कुरा पत्ता लगाउनु पर्यो र औषधि उपचार चाहिँ हामीले तुरुन्तै गरिहाल्नुपर्ने हुन्छ। त्यो अब त्यो गर्दाखेरि चाहिँ हामीले बच्चालाई चाहिँ नि बच्चाको लाइफ लम्बाउन पनि सकिन्छ र बच्चालाई चाहिँ नि नर्मल चाहिँ नि हेल्दी इन्भाइरोमेन्ट दिएर चाहिँ उसको चाहिँ नि ग्रोथमा चाहिँ नि राम्रो सुधार पनि ल्याउन सकिन्छ।
हजुर, यसलाई शून्य एचआइभीलाई चाहिँ शून्यमा त ल्याउन सकिँदैन हैन, निर्मूल पार्न सकिँदैन। कस्तो कस्तो औषधिहरू चाहिँ खानुपर्छ?
अब औषधिहरू भनेको विभिन्न छ, तर कहिले सुरु गर्ने भन्ने हो हैन। यदि आमालाई रोग लागेको छ भने चाहिँ नि यो औषधि चाहिँ तत्कालीन 14 हप्ता नपुग्दै पनि हामीले सुरु गर्नुपर्ने हुन्छ र यसले यो सुरु गर्दाखेरि चाहिँ बच्चामा जाने सम्भावना चाहिँ घट्दै जान्छ हैन। यो बच्चा पाउने बेलामा पनि हामीले चाहिँ नि यो नर्मल नगरिकन सिजेरियन सेक्सन हैन, अपरेसन गरेर बच्चा निकाल्दा पनि यो सर्ने चान्स चाहिँ नि थोरै मात्रामा भए पनि घट्छ कि भन्ने कुनै कुनै स्टडिजहरूले देखाएको छ, रिपोर्टहरूले हैन। त्यो सँगैसँगै जन्मिने बेलामा चाहिँ नि भाइरल लोड घटाउनलाई चाहिँ नि हामीले चाहिँ नि सुईबाट पनि यो औषधि, यो एचआइभीको औषधि चलाउनु पर्ने हुन्छ 24 घन्टा र जन्मिने बित्तिकै पनि औषधि बच्चालाई सुरु गरिहाल्नुपर्छ। यति गऱ्यो भने चाहिँ हामीले mother to child transfer rate चाहिँ नि लेस देन 1%मा घटाउन सकिन्छ। त्यो कुरा चाहिँ नि यति गर्दाखेरि बच्चामा सर्ने सम्भावना धेरै नै घट्छ।
हजुर, जस्तो कि एच.आइभी भइसकेको कुनै पनि बच्चा छ, उसले कस्तो कुरामा ध्यान दिनुपर्छ त?
अब बच्चा भन्दा पनि अब पेरेन्ट्स र सोसाइटीले चाहिँ नि बढी ध्यान दिनुपर्ने हुन्छ यस्तो बच्चालाई हैन। किनभने अब बालबालिका भनेको त अब उनीहरूलाई त धेरै ज्ञान हुँदैन हैन। हामी ठुलो मान्छे उसको गार्जियनहरूले नै उनीहरूलाई केयर गर्नुपर्ने हुन्छ र के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ बढी जरुरी हुन्छ। त्योहरू के हो भन्दाखेरि यस्तो बच्चाहरूलाई चाहिँ बढी केयर चाहियो। कस्तो आधारमा भन्दा न्युट्रिसन, खानपिन हैन, खानपिन राम्रो हुनु पर्यो, पोषिलो खानाहरू दिनु पर्यो अनि उसलाई सही एजुकेसन दिनु पर्यो, सिकाउनु पर्यो के गर्दा हुन्छ, के के गर्नुहुन्छ उसले, के के गर्नु हुँदैन र कस्तो खालको रोग हो, आफूलाई कसरी यसको हेल्थ चाहिँ नि राम्रो अपग्रेड गरिराख्ने, के खानपिन गर्ने हैन, यस्तो कुराहरू चाहिँ सिकाउनु पर्ने हुन्छ हैन। अनि उसलाई चाहिँ इमोसनल भने कि psychological support is very important हैन। यस्तो बच्चाहरूमा बच्चा चाहिँ नि कमजोर हैन, दिमागी तहबाट पनि कमजोर हुन जान्छ र मनोविज्ञान पनि उसको कमजोर हुन्छ। यस्तो बच्चाहरूलाई चाहिँ हामीले सपोर्ट हैन, गार्जियन मात्र हैन, सोसाइटीले नै सपोर्ट दिनु पर्यो। अब आइसोलेट गरिदिने, एक्लै छोडिदिने, कसैले केयर नगर्ने, कोठामा मात्र राख्ने, त्यस्तो गरेर चाहिँ हुँदैन।
हजुर, हामी नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ एच.आइभी भएका धेरैजसो बालबालिकाहरूलाई छुट्टै स्कुल खोलेर राखेको छ हैन। किन तिनीहरूलाई चाहिँ छुट्टै राख्नु परेको होला अथवा उनीहरूलाई आफ्नै अरूले पढ्ने सामान्य स्कुलमा जस्तो किन राखिएन होला त सर्दैन?
अब यो त सोसाइटीमा चाहिँ नि बिस्तारै डेभलप हुँदै जाने कुरा हो हैन। मान्छेको हेर्ने नजरिया फेर्दै जानु पर्यो हैन। त्यसपछि अब बल्ल चाहिँ नि हामीले यसलाई चेन्ज गर्न सक्छौँ हैन। अब उनीहरूलाई चाहिँ डिस्क्रिमिनेट गर्ने, हेला गर्ने, नर्मली राख्दा हेला गर्ने, नछुने, छिछि दूर दूर गर्ने हैन, त्यस्तो गर्दाखेरि चाहिँ मेन्टली पनि उसको चाहिँ असर पर्छ हैन। उसको डेभलपमेन्ट त असर हुन नै सक्छ, तर मेन्टली चाहिँ नि स्टेबल हुन सक्दैन उनीहरू हैन। त्यही कारणले चाहिँ नि हामीले सपोर्ट एउटा चाहिँ नि टिममा भएपछि जहिले पनि सपोर्ट बढी हुन्छ हैन। एउटै ग्रुपमा भएपछि उनीहरूलाई सेफ फिल हुने र यो सपोर्टको लागि पनि जरुरी हुन्छ।
हुन्छ, यस विषयमा तपाईँको सल्लाह सुझाव के हुन सक्छ?
अब मेन त बालबालिकालाई चाहिँ नि यो रोग लाग्नबाट जोगाउनु पर्यो। त्यसको लागि चाहिँ नि होसियारी अपनाउनु पर्यो, आमा बुवाले समयमै टेस्टहरू गराउनु पर्यो र रोग लागेको छ भने आफूलाई उपचार गर्नु पर्यो। त्यो गर्दाखेरि धेरै प्रतिशत बालबालिकालाई हामीले यो रोग लाग्नबाट बचाउन सक्छौँ र लागिसकेको बालबालिकाहरूलाई पनि हामीले इमोसनल र सपोर्ट दिनु पर्यो। साइकोलोजिकल सपोर्टले चाहिँ उनीहरू चाहिँ नर्मल र लामो जीवन चाहिँ नि बिताउन सक्छन्।
कुनै पनि गर्भवती आमाले हैन एचआइभीबाट बचाउनका लागि चाहिँ कस्तो कुरा खानेकुरामा चाहिँ ध्यान दिन जरुरी छ?
मैले अघि नै पनि भने, एकदम जरुरी भनेको चाहिँ नि औषधि सेवन गर्ने हैन, त्यसले चाहिँ नि रोग सर्नबाट घटाउँछ र आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने, कमजोरी हुन दिनु भएन शरीर हैन। आमाको शरीर बलियो भयो भने बच्चा पनि बच्चाको वेट गेन राम्रो हुन्छ। जस्तै चाहिँ नि आमाले आइरन, भिटामिन हैन, क्याल्सियम, फोलिक एसिड यो सबै सप्लिमेन्टहरू भन्छौँ, यो चाहिँ नि खाएको हुनु पर्यो। बच्चा पेटमा हुँदाखेरि कुनै पनि खानाको जस्तै यसलाई उसलाई एचआइभी लागेको छ भनेर वञ्चित गराउनु पर्दैन। जुनै पनि खाना, पोषिलो खाना चाहिँ खाना दिनु पर्यो प्रेग्नेन्ट लेडीलाई हैन। त्यसमाथि राम्रो भनेको प्रोटिनयुक्त खानाहरू, माछा मासु, अन्डा, फलफुलहरू, भिटामिन भएको खानाहरू चाहिँ राम्रोसित खाएको हुनु पर्यो आमाले। अनि मात्रै बच्चा चाहिँ नि बच्चाको तौलहरू राम्रो हुन्छ, तौल बढ्छ र अरू रोगबाट पनि उसलाई कमजोरी हुनबाट बचाउँछ।
हजुर, नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ बच्चा जन्मिसकेपछि बढी एचआइभी भएको पाइन्छ अथवा पेटमै हुँदाखेरि बढी भएको के पाइन्छ?
हजुर, यो पेरिनेटल पिरियड भन्छौँ कि हामीले, पेरिनेटल ट्रान्समिसन भन्छौँ। त्यो भनेको कहिले भन्दा एन्टिनेटल भन्दाखेरि पेटमै हुँदाखेरि हैन, योभन्दा पेटमै हुनुभन्दा बढी पर्सेन्टेज बालबालिका यो जुन जन्मिने क्रममा चाहिँ नि पेरिनेटल पिरियडमा चाहिँ नि यो सरेको देखिएको छ। कसरी भन्दा जन्मिँदाखेरि यो रगत हैन तिनीहरूको चाहिँ नि कन्ट्याक्टबाट छालाहरू अलिअलि उ भएको हुन्छ, एब्रेजन्स अलिअलि घाउहरू हुन्छ बच्चालाई, त्यसको कन्ट्याक्टबाट सरेको र आमाको दुधबाट सर्ने, यी प्रकारबाट चाहिँ मोर कमनली चाहिँ नि सरेको देखिन्छ।
कुनै पनि एचआइभी सङ्क्रमित भएकी आमाले बच्चा जन्माउँदाखेरि उसले दुध खुवाउने अथवा अरू कुराहरू के कसरी खुवाउन सकिन्छ?
जन्मिने बित्तिकै बच्चालाई खुवाउने भनेकै आमाको दुध हो हैन। तर हाम्रो तथ्याङ्क अनुसार चाहिँ 14% आमा जसलाई चाहिँ नि उपचार पाएको छैन हैन, जसले उपचार पाएको छैन त्यस्तो बच्चा, त्यस्तो आमाको यदि बच्चालाई दुध खुवायो भने चाहिँ 14% बालबालिकालाई लाग्न सक्छ भन्ने तथ्याङ्क छ। तर यो हाम्रो विभिन्न यो सोसाइटीहरू हुन्छ हैन, जसले चाहिँ सबै डाटाहरू कलेक्ट गरे हुन्छ, कुन ठिक कुन बेठिक भनेर हेरेको हुन्छ। उहाँहरूले अर्को कुरा के भन्नुभएको छ भने जुन चाहिँ हाम्रो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ लागू गर्नुपर्ने हुन्छ हैन, आमाको दुधबाट सर्छ यो चाहिँ नि 100% हो, तर यसलाई घटाउन सकिन्छ। कसरी भन्दा सही ढङ्गमा औषधि उपचार गरेर। तर मिक्स फिडिङ भनेर कहिले आमाको दुध खुवाउने कहिले बट्टाको दुध खुवाउने, त्यसो गर्दाखेरि पनि सर्ने सम्भावना झन् बढ्छ। किनभने यो निप्पलबाट चुस्छ हैन, अनि यो मुखभित्र चाहिँ नि एब्रेजन्सहरू हैन, थोरै थोरै अलिअलि घाउहरू हुनसक्छ, अनि त्यो घाउबाट झन् सर्छ। आमाको दुध खायो अनि त्यो दुधबाट झन् म्युकोसामा, यो र म्युकोसामा छोएपछि चाहिँ सर्ने सम्भावना झन् बढ्छ। र अर्को कुरा चाहिँ आमाको दुध अब यदि अरू उपाय छैन भने त आमाको दुध त खुवाउनै पर्छ। नसक्ने वर्गका मान्छेहरूले चाहिँ आमाको दुध पनि नखुवाउने, कहिले बट्टाको र पातलो गरेर खुवाउने अथवा नराम्रो पानीबाट, फोहोर पानीबाट खुवाउने, त्यो गर्दाखेरि झन् रोग चाहिँ नि कडा रूपमा लिन्छ। त्यही भएर चाहिँ नि यो अनुसार चाहिँ नि हामीले के गर्न सकिन्छ भन्दा उपचार गर्ने आमालाई र अरू कुनै राम्रो चाहिँ नि न्युट्रिसियस खाना दुध चाहिँ दिन सकिँदैन, सफा ढङ्गमा खुवाउन सकिँदैन भने आमाकै दुध चाहिँ नि कन्टिन्यू खुवाउने भनेर हामी एडभाइस गर्छौँ। किनभने आमाको दुध चाहिँ नि झन् खुवाएन भने झन् उसको चाहिँ नि तौल कम हुने, झन् लड्न सक्ने अवस्था कमजोरी हुने, तौल नबढ्ने, रोगहरू झन् बढ्न थाल्ने देखिएको छ हैन। यो इन्फेन्ट मोर्टालिटी चाहिँ नि झन् बढेको देखिएछ कि आमाको दुध नखुवाउँदा यो डेभलपिङ कन्ट्रिजमा चाहिँ।
जस्तो एचआइभी भएकी आमाले एचआइभी त उसलाई छँदैछ होइन, त्यो अरू एचआइभीको लागि निको पार्ने औषधि खाँदाखेरि बच्चालाई अन्य असर कतिको हुन्छ?
अब यो कुनै कुनै औषधिले मात्रै यो टेराटोजेनिक इफेक्ट भनेर हुन्छ, तर जुन यो जिडोभुडिनहरू छ यिनीहरू चाहिँ नि सेफ छ, यसले चाहिँ नराम्रो कन्जेनाइटल यो डिफेक्टहरू बच्चामा देखिँदैन।
व्यस्त समयका बावजुद पनि हाम्रो लागि समय दिनुभयो, धेरै धन्यवाद।
हजुर, thank you हजुरलाई पनि।
धन्यवाद। हवस् त, मदर एन्ड चाइल्ड केयरमा आजलाई यति नै। अर्को साता पनि यस्तै विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।